होइन, यो ऋषि धमलाले मान्छेहरूले कति सकेको के कति, घरि यो गर भन्छ, घरि त्यो गर भन्छ, फेरि उसले तिनीहरूले भनेको गर्दा तिनीहरूले फेरि साथ नदिने, जबरजस्ती राजनीतिमा उतारिरहेछ है। एकचोटि एउटा चुतियाले स्टुडियोमा आएरै उक्साएको थियो उसलाई, भिडियो हेर।
हामी सिंहदरबारमा ऋषि धमला पठाउन चाहन्छौँ। एकपटक त सिंहदरबारको रोस्टमले ऋषि धमला खोजेको छ।
उसले यिनीहरूले भनेको मान्यो र चुनावमा उम्मेदवारी बनेर उठ्यो पनि। अरूको भोट एका दशा सय हजार भन्दै लास्टबाट गन्नुपर्ने, तर ऋषि धमलाको फेरि ठ्याक्क देख्ने बित्तिकै एक सेकेन्डमै, एक सेकेन्ड पनि नलाग्ने, त्यतिमै थाहा हुने क्या। अनि फेरि हिजो अस्तितिर मात्रै एउटा रिपोर्टरले के भनिरहेछ त्यो पनि सुन।
ऋषि धमलाजी, अबको स्थानीय तहको चुनावमा 84 पछि तपाईँ काठमाडौँको नगर प्रमुख बनिदिनुहोस् न, मेयरमा उठिदिनुहोस् न। तपाईँले काठमाडौँलाई त चमत्कार गर्न सक्नुहुन्छ, काठमाडौँलाई कायापलट गर्न सक्ने क्षमता बोकेको पत्रकार हो नि। कायापलट गर्न सक्ने क्षमता बोकेको पत्रकार हो नि ऋषि धमला।
के वल्ल परेर टाउको हल्लाएर बसेको ऋषिजी, यस्तै हो भने जोकरको मिमहरूमा तपाईँको अनुहार युज गर्छ मान्छेहरूले। फेरि कति मान्छेहरूले मलाई भन्ला के गर्नुपर्ने र किन गर्नुपर्ने उसलाई नै थाहा होला नि, हामीहरूले नै उसले सिकाउनु पर्छ र भनेर भन्ला। ऊ चाहिँ खास गरी कस्तो मान्छे हो भने एकदम भावनात्मक मान्छे हो। अरूले अलि सिरियस भएर दुखी भएर भनेपछि उसले मान्ने के। राजनीतिमा जोकर भए नि पत्रकारीमा त ऊ नम्बर 1 हो, अझै टप 1 मा छ।
छ, शोषण छ, तर नेपाली कङ्ग्रेसले आज जनताको बीचमा आफूलाई लिएर जान सकेन। त्यो कुरा पनि तपाईँले स्वीकार्नुहोस् क्या। जसरी कङ्ग्रेस जानु पर्थ्यो गएन डाक्टर साहब। विरोधको।
त्यसैले म ऋषि धमलाले लास्टमा के भन्छु भने पत्रकारितामा होइन, तपाईँले आफ्नो राजनीतिक यात्रामा the end गरौँ। ऋषि धमला रौतहट 4बाट उम्मेदवारी बनेर उठेका थिए। त्यहाँ चाहिँ 60देखि 70 हजारको बिचमा मत खसेको रहेछ। पुरै एउटा सिङ्गो गाउँको मात्रै 500देखि 600सम्म भोटर्सहरू हुन्छ। अनि यो ऋषि धमला पुरै क्षेत्र जित्छु भनेर हिँडेको मान्छे एउटा गाउँले नै पत्याएन छ के हो?
बेकार है भैया, मैं तो टूट गया।
बुढाले प्रचार प्रसारमा त केही कमी गरेको थिएन नि। ऊ त इन्डियाबाट अजय देवगनलाई सहित बोलाएर आफूसँग हिँडाएको थियो भोट माग्न। मलाई त यार कहीँ धाँधली भएको जस्तो लाग्यो के, नत्र बालेन शाहलाई त हराउन जस्तो मान्छेको यति भोट।
वो अलग ही लेवल का बंदा था।